नमस्कार।
पानी बर्सातको सिजन छ अनि आज अलिकति नसोचेको ढङ्गले हाम्रो केही सामानहरू त्यहाँनिर बिगारिदिएको हिसाबले तुरुन्तै त्यसलाई।
मलाई त्यो अनेस्टली भन्दाखेरि चाहिँ म चाहिँ एकदम खुसी छु। म एकदम टायर्ड थिएँ, म नसुतिकन आइरहेको थिएँ पर्फर्म गर्नको लागि।
थाकिराख्नु भएको। यति बेला
त्यस्तै राष्ट्रिय एउटा सम्पदाको रूपमा, सांस्कृतिक सम्पदाको रूपमा निर्माण भएको थियो है। र त्यहाँनिर चाहिँ मैले अब त्यो आर्किटेक्ट इन्जिनियरहरूलाई उहाँहरूले बनाएर ल्याउनुहुन्छ, फेरि मैले
हाम्रो दर्शकहरूलाई भेट्न जाँदैछौँ भोलि 10 बजेको सोमा। सो।
दर्शकवृन्द, यति बेला हामी पूर्वी स्टार होटल पूर्वी स्टारमा आइपुगेका छौँ दर्शकवृन्द। र नगर प्रमुख मेयर हर्क साम्पाङ पनि पूर्वी स्टारमा उहाँकै गाडीमा आइसक्नु भएको छ दर्शकवृन्द। आज विशेष गरेर चाहिँ सोमनिमा पागुवाङ साँझको लागि चाहिँ सबिन राई एन्ड फारो, त्यसै गरी पूर्ण दाजुभाइ लगायतका कलाकारहरू आउनुभएको थियो। उहाँहरूको कार्यक्रम आज स्थगित भएको छ र उहाँहरूलाई भेट्नको लागि यति बेला मेयर साहब आउनुभएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
ल डेट चेन्ज भयो त्यो। यहाँ मन पराउने माछाहरू छ है, पहेँलो पहेँलो खालको माछा। खै हाम्रो सरहरू हुनुहुन्छ कहाँ बस्ने? अब यतै बस्ने हो।
होटल पूर्वी स्टार बस्ने ठाउँका ल हामी एकछिन यहाँ आराम गर्छौँ। आज सुनसरी अनलाइनका लीला पनि निकै राम्री भएर आउनु भएको छ। लीलाको फुल फिगर म देखाउँदैछु। हाम्रा समीरजी, दिदीबहिनीहरू हुनुहुन्छ। हाम्रो सुम्निमा पागुवाङ प्रतिष्ठानका उपाध्यक्ष राजेन्द्र राई अर्थात् सुनसरीका किराँत राई शाखाका अध्यक्ष राजेन्द्र राई, त्यसै गरी प्रसाद सर।
रहेछ नि
यति बेला पूर्वी स्टारमा गायक सबिन राई र उहाँका टिम यति बेला भेट भइसकेको छ दर्शकहरू।
रोप्न लगाएको
र मेयर साहब तुरुन्तै पूर्वी स्टारमा उहाँहरू बसिराख्नु भएको थियो। उहाँहरूलाई भेट्नको लागि यति बेला मेयर साहब आउनुभएको छ कार्यक्रम स्थगन भएपछि।
मनिलो कुनामा आएको लागिरहेको थियो नि तर अब त्यही
त्यो पूर्व निर्धारित भएर फेरि अलिकति
त्यो अब हामीले अगाडि नै बनाइसकेको स्केड्युल गर्नै पर्ने भएको थियो, तर अब पानीले गर्दाखेरि के भएको छैन। पनि भयो
किनभने फेरि सरकारमा पैसा लगायो भने त ए तेरि भन्छ, त्यो अब टावर बनाउँदाखेरि पनि उनीहरूले पुल बनाउनु छैन, बाटो बनाउनु छैन, अनि हेर त्यहाँ।
हजुर।
Thank you.
Cut back अरे यहीँनिर ल। Thank you.
Thank you, thank you.
अझै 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 म
तिमी फेरि हिँड्छौ नि त, फेरि ट्याक्क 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 गरेको फेरि हामी नोटिसै हुँदैन।
गाडी
ल है साथी हो, भोलि 2 बजी है त्यो 10 इन्चको पाइप टार्नलाई सबैजना सुन्नुभयो नि दिदीबहिनीले? हजुर, माथि हाम्रो उसमा क्या त्यो 10 इन्चको पाइप यता आएको छ नि, उता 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 खेल्नु पऱ्यो, 50जना जस्तो भेला भयो। त्यो ठ्याक्कै ल्याएको हामी तपाईँ पनि आउनु।
हाम्रा चर्चित पत्रकार विश्व लिम्बूलाई पनि हामी यहाँ देख्दैछौँ, उहाँ पनि आउनुभएको छ।
धरानमा जे पर्यटन छ, स्लमको पर्यटन। बसौँ न सर, बसौँ, तपाईँ भर्खरको मान्छे।
म लगाइदिन्छु।
उहाँ सरलाई पनि दिनु एउटा कफी कता
कति लगाइदिउँ?
भयो मलाई
यहाँ?
बसौँ न सर, बरु हामी नबस्दा पनि हुन्छ, तपाईँहरू काठमाडौँको मान्छे बस्नु पऱ्यो।
बस्नु तपाईँ
यो कसको हो?
आफूले गर्नु तपाईँ
प्रसाद छ भयो। खै आएन रहेछ त्यो।
खोइ मेरो चिनी हालेको छैन। सर तपाईँको रिस्ता भनेको रिस्ता छ नि, रिस्ता बनाइदिनु
अघि हामी आइहाल्यौँ, सर केमा आउनुभयो? ए
तपाईँ
ए अब कहिलेतिर आउनु?
मैले च्याप्दिनँ
अहिले सोध्नु मिल्दैन, एक दुई दिन बस्नु, एक दुई दिन बस्नु
अब भोलि त्यो 14 इन्चको पाइप छ होइन,
10 इन्चको पाइप
बोकेर 2 बजे होइन, भोलि चाहिँ त्यो गर्नै पर्छ।
2 बजे बिहान बिहान भेट्नुपर्छ नि तपाईँहरू, ग्रिन टीमा भेटौँ होइन, कता कता यसो भेटौँ न भोलि।
सबिन राई एन्ड थारूहरूलाई पनि अनुरोध गर्छु 2 बजे पाइप
उहाँहरूको फेरि अर्कै रहेछ नि त, नत्र त आइहाल्नुहुन्थ्यो नि उहाँहरू।
बच्चा बच्चा यिनै एक महिना गुराँसको फेरि
मेयर साहबलाई पनि फेरि एकचोटि क्लास पढ्यो स्टेजमा चढाएर भन्ने सोचिरहेको
बचाउँदा तर अब झन् राम्रो हुन्छ भाइ।
पहिलाको र अहिलेकोमा तपाईँको
ए कि सर्लकै हाल्छ, सर्लकै छैन।
पाएन।
ए हो, त्यहाँ अलिकति त्यो एक ठाउँमा एनिवे ल ल ल।
तपाईँको उहाँको गीत बजाएको बजाएकै गर्नुभयो,
ए हो र,
मैले त अनि दिनभरि बोल्ने, मैले स्वर सुकाएको अस्ति राजेश पाइले म गीत
ठिक छ,
हस्ता आउँछ मेरो साथीहरू।
गाउँछु क्या तिम्रो स्वर भनेको अस्तिपल्ट होइन। अनि दिनभरि भन्नुपर्ने, स्पोन्सरको अगाडि भन्नै पर्यो, कलाकारको नाम दिनैभरि सबिन राई पुर्ण राई भनेको छ।
यो चिनी कसले च्यापिदिने?
गीत हालेको हाले। अस्ति कसले भन्यो कति लागेको छ सबिन राई गीत भनेको मलाई होइन, अब
हालिसक्यो
हजुर, आफ्नो काम लाग्छ हुन छैन।
कार्यक्रम त लाउनु पर्ने भयो होइन, कति मन परेको मलाई चाहिँ
म त रिसाउँछु नि,
तर तपाईँ जीवन रिसाउँदैन होला कहिले पनि?
त्यो धरानैभरि घुमाउनु भयो कि त्यो यता त्यता मात्रै हो?
तपाईँले रिस छैन।
रिस छ नि किन।
पुरै घुमाइयो त्यहाँ चाहिँ होइन। हामी आफैले त अब मिडियामा पुग्यो नि त।
पथरीतिर पनि पुग्यो है।
पथरी।
पहिला सानोमा यहीँ थिएँ,
अहिले चाहिँ अलिकति गर्दैछ।
मैले गर्दैछु।
त्यो त मेनिफेस्टो गर्नु पऱ्यो नि त।
त्यही त प्रड्युस गर्नलाई हामीले के के गर्नु पर्छ, सुन्नुपर्ने सरसल्लाह दिनुभयो भने केही इनिसिएटिभ चाहिँ लिने।
म एकचोटि मात्रै तपाईँ अहिले now you do the manifest.
हामी कसरी सरकारको तर्फबाट
यसलाई यतैतिर मैले अलिकति कस्तो भने मान्छेले चाहिँ खालि मलाई ढुङ्गा बोकेको मात्रै देख्छ, तर म चाहिँ डेन्जर इनोभेटिभ मान्छे हो क्या।
हजुर।
होइन, यो उसमै नभएको हिसाबले त्रिपन्न पालिकामै नभएको इनोभेसन सेन्टर खोलिरहेको छु मैले, बहुभाषिक पाठशालाहरू, अब सुटिङहरू गर्नेहरूलाई भनेर 15 लाख पैसा छुट्याइदिइरहेको छु। त्यो त अरू छैन नि त, होइन? कोही सुटिङ टिम आयो भने उसलाई चाहिँ प्रोत्साहन क्या, सुटिङहरू कलाकारहरू आउँदाखेरि स्टुडेन्ट्सलाई प्रमोट गर्ने, थोरै भए पनि राखिदिएको छु मैले।
धेरै राम्रो।
मेयर साहबले के भन्नुहुन्छ भने सरकारको
धरानमा सुटिङ गर्न आओस् भन्ने हो क्या। त्यो आउँदाखेरि चाहिँ उनीहरूलाई होइन कमसेकम ट्रान्सपोर्टेसन मात्रै हामीले फ्रीमा गर्न सक्यो भने पनि त होइन,
आफ्नै सिनारी त भइगयो, धरानदेखि राम्रो छ, धेरै राम्रो।
त्यस्तोहरू पनि गरिरहेको छु। अनि मैले अहिले भन्न खोजेको चाहिँ अब स्टुडियोहरू यहीँ होस् होइन। अब कस्तो देखियो भने धरानको मान्छेले गीत लेख्छ, धरानकै मान्छेले गाउँछ, अनि दुईजनै पर काठमाडौँ गएर रेकर्ड गर्छ क्या। लेखक पनि यहीँको हो, गायक पनि यहीँको हो, होइन, लय हाल्ने कम्पोजर पनि यहीँको हो। रेकर्ड गर्नलाई चाहिँ उता तिनजनै जानुपर्ने। यतैतिर अलिकति स्तरीय स्टुडियोहरू हामीले बनाउन सक्यौँ भने
त्यही भन्नु खोजेको क्या, सरकारको तर्फबाट चाहिँ त्यस्तो के गर्नु सक्छ भनेर।
त्यही त यसमा के छ।
सरकारी तौरबाट त के गर्नु सक्छ अब स्कुलहरू त्यसलाई अब ग्रुम गर्नुको लागि, म्युजिकको लागि
अब जस्तै यस्तो,
त्यसको लागि त स्कुलै।
स्कुलबाटै सुरु गर्नुपर्छ होला जस्तो सानो।
अब जस्तै नि, अब जस्तै लाइभ इन्स्ट्रुमेन्टहरू हाल्न यतै आउँदाखेरि पनि होइन, आउनै मान्दैन रहेछ नि त, होइन, यता त आउनै मान्दैन रहेछ त।
स्तर अलिकति छैन।
है, त्यसमा पनि जस्तै उसले फ्लुट बजाएर उसले फर इक्जाम्पल 10,000 कमाउँछ भने हामीले पनि केही थोरै दिने हो त, त्यो अलिक उ भयो नि त। अनि गइदेऊ न त त्यहाँ भन्ने खालको होस्, ताकि आर्टिस्टले खर्च गरेर त्यहाँ जानु नपरोस् होइन, त्यो खालकोहरूले बनाउनु सक्नु सकियोस्।
हेलो। अँ अँ यहाँ हो होटल पूर्वीमा छु।
के गर्नु म चाहिँ स्कुलमा चाहिँ एकदम धेरै थाहा छैन।
होटल पूर्वीमा छु म।
यहाँनिर अब अहिले
अब आउँछु म। कहाँ छौ तिमी?
भाइहरू राम्रो राम्रो आउनुभएको छ। तपाईँले देखिहाल्नुभयो
ए ल ल, बस्दै गर कि त्यहाँ सामानहरू छ नि त थुप्रै ठिकैहरू।
एकदमै देश राष्ट्रिय स्तरमा,
ए दम पनि हाम्रै धरानको हो।
अँ
राष्ट्रिय स्तरमै उनीहरूको त अब राम्रो गायनहरू राम्रो
सक्यो हिसाब सक्यो?
भइसकेको छ। तर के गर्नु भने जस्तो अब एकदम काठमाडौँमै केन्द्रित हुनु यसको लागि चाहिँ अब सरकारको तर्फबाट
ए
लु आउँ लु आउँ।
दर्शकबिन, यति बेला पुर्ण राई एन्ड दाजुभाइहरू पनि यति बेला ठ्याक्कै यो पूर्वी स्टारमा आइसक्नु भएको छ। अहिले पछिल्लो समयमा
ए हजुर,
युवा पुस्ताहरूको चाहिँ एकदमै ढुकढुकी चर्चित।
राई एन्ड दाजुभाइ, हाम्रो आज त पानीले बर्बाद गरिहाल्यो।
ए हजुर, ए म देखिरहेको। हजुर
ल ढिलो भयो पनि
हजुर
आज चाहिँ सो हुने भएको भए त
हजुर हजुर।
उतै कार्यक्रम छ।
होइन, अर्गनाइजरले 1 बजी 2:20को थियो, 1 बजी जाँदा हुन्छ भन्यो क्या। एक्लै गएको नि त दाइ, फर्स्ट उयो हो, एक्लै जाँदाखेरि अनि त होला नि त भनेर।
इन्टरनेसनल त मिनिमम 3 आवर्स त पुग्नै कहिले कहिले
एक्लै अब
जाममा परेको
हजुर, आमादेखि कहिले जाँदैन
3 आवर्स अगाडि पुग्नै पर्छ।
गाह्रो भयो। कस्तो अहिले यत्रो बाहिर नदेखेँ क्या मैले, कस्तो उयोमा क्या।
अलिक ह्यान्डसम देखिरहेको छ क्या अब।
त्यस्तो नदेखेँ क्या, यहीँ हुनु रहेछ त।
ल है।
अनि तपाईँले बोलाएको भन्ने भयो क्या।
सो यता अहिले अब उ गर्नु भएन, मिलन
चिनी हाल्छु।
सपना सुरु गर्ने चाहिँ राख्छु।
बहिनी,
अरू ए भाइहरू तिम्रो कति
यति बेला चाहिँ यहाँ कफी, सबैजनाले कफी खाने काम भइराखेको छ यहाँनिर। विशेष गरेर चाहिँ आज हामी यहाँ ग्रिन टी वालीलाई पनि हामी आज देख्दैछौँ। कतापट्टि एउटा घाम झुल्किँदैछ कुनै।
मैले सबैजनाको ध्यान आकर्षण गरेँ है। अब मौसमले गर्दाखेरि आजको फ्लाइट क्यान्सल भयो भन्ने जस्तो भयो होइन, हल्लो लागिरहेको थियो अचम्म। र अझै प्रचार प्रसार गर्न पाउने मौका पनि मिल्यो, त्यो अर्थमा ठिकै नै लागेको छ। अब तिहार पछाडि गरौँ भन्ने हो होइन। अब यहाँहरूको प्रस्तुति हुन्छ भनेर हामीले त्यत्रो टिकट चलाइसकेपछि अब तपाईँहरूसँगै फेरि कोअर्डिनेसन हुनु पऱ्यो फेरि होइन, यता सरको पनि उताको पूर्ण भाइको पनि कोअर्डिनेसन हामीलाई त्यो समय मिल्नु पऱ्यो, समय मिल्नु पऱ्यो। अनि अब कहिलेको डेट कसरी अहिले नै फिक्स त नहोला होइन, के होला
उहाँहरूले भन्नुभयो भने त हामी त भोलि भनिदिइहाल्थ्यौँ, सजिलो हुन्थ्यो।
तिहार पछाडि कहिले गर्नु
उहाँहरूले भन्नुभयो भने भोलि हामी फेरि अपडेट गर्थ्यौँ। अनि अब उहाँहरूमै छ है सबै कुरा चाहिँ। आज भनिदिँदा चाहिँ भोलि गर्थ्यौँ, उहाँ सल्लाह सजिलो हुन्छ।
हो। त्यही त, तिहार पछाडि अब यहाँको विदेश भ्रमण कहिले कहिले कता कता छ, त्यस पछाडि ठ्याक्कै मिल्यो भने आज एउटा यो चाहिँ डेट रहेछ भनेर फेरि उहाँहरू
बाहिर जानु पनि
ऊ खुसीलाई थाहा होला त मलाई।
ए उसको पनि त्यो सेड्युल मिलाउनु समस्या परिरहेको छ, अर्कोले हेर्दो रहेछ।
ए त्यो बेला
अर्थमा चाहिँ अब हामी उसँग कोअर्डिनेट गर्छ सौरभसँग, अनि यो कामलाई चाहिँ तुरुन्तै सकाइहाल्नु।
सौरभ
भोलि चाहिँ आज आधी दर्जन नराख्नु यत्रो भोलि तिहार पछाडि मौसम पनि राम्रो हुन्छ, सायद त्यतिखेरै हुन्छ कि त्यो उनीहरू सौरभसँग कुरा गरेर म तिमीले पनि कुरा गरेर
त्यतिखेर त पानी
वेदर सबै राम्रो
अनि सौरभ त्यो बेला चाहिँ अघि मैले भने जस्तै एउटा एक्ट सक्यो भने एउटा अर्को ब्यान्ड अथवा एक्ट नै के रहेछ त्यो सक्यो भने चाहिँ अर्को एट्र्याक्सन हुन्छ, राम्रो हुन्छ। त्यो बेलामा हामीले गर्नु सकेन, अब हामीले डेटमा राख्दैछौँ, दसैँमा एक्ट हामी सक्छौँ भने त्यो भए पनि हाम्रो कोही ड्रम भाइहरूले गर्नु सक्यो भने, किनभने हामी धरानकै उत्पादनहरू हो नि त।
ए
त्यो भाइ पनि धरानकै मान्छे हो, अनि यहीँको सबैजना लोकल लोकलले नै कोसिस गऱ्यो भने धन्यवाद बाहिरको मान्छेहरू पनि त्यो मेरो विचार।
जोन चाहिँ पायो।
अब चाहिँ सायद भनिसक्यो, अब एकचोटि कुरा गर, तुरन्त कुरा गरेर किनभने उनीहरू कुदिराख्नुपर्छ, कतिजना अर्कालाई बिहे दिइहाल्छ कि त्यो भएर चाहिँ तुरन्त कुरा गरेर अनि
भन्नु त भनेको हामी कन्ट्याक्टमा त भएको हो, तर
ल तपाईँले नै गर्नुहोस् न, जिम्मा तपाईँलाई नै दिइयो फेरि अब।
सब भोलि नै एउटा प्रेस कन्फरेन्स गर्छु नि हुन्छ कि अब आउने डेटको भोलि पर्सि नै, म भोलि पर्सि नै गरेँ होइन।
हुन्छ। हामी पनि उसले चाहिने थियो, उसले पनि पछि पछि गर्दो रहेछ, गएर उनीहरूले त्यो अनुसार सेन्सिटिभिटी दिइहाल्यो भने राम्रो हुन्छ।
ठिक छ, दिइहाल्यो नि त, मेसेज राम्रो जान्छ होइन, त्यो रेस्पोन्सिबिलिटी पनि।
ल सुरु गर्नु।
सबिन दाई, आजको जुन कार्यक्रम थियो होइन, यो कार्यक्रम चाहिँ विविध कारणले चाहिँ स्थगन भयो होइन।
त्यही त, आज हामी सबैजना एकदमै पूर्ण रूपले तयारी थियो, तर अचानक अब सबैलाई थाहा छ अहिले नेपालभरि नै अब यो पानी बर्सातको सिजन छ, अनि आज अलिकति नसोचेको ढङ्गले हाम्रो केही सामानहरू त्यहाँनिर बिगारिदिएको हिसाबले तुरुन्तै त्यसलाई चलाइहाल्नुलाई पनि अलिकति रिस्की भयो।
हजुर।
अनि सबैको सल्लाह अनुसार हाम्रो मेयर साहबहरू, अरू टिमहरू, थुप्रै टिमहरू छ यहाँनिर, सबैको सल्लाह अनुसार चाहिँ यसलाई आजलाई चाहिँ स्थगित गरेर
हजुर
एक दुई दिन बादै अर्को डेट चाहिँ भर्सक तिहार पछाडि कतै हुन्छ होला, त्यो डेट चाहिँ छिटै नै सबैजना मिलेर एउटा कन्क्लुजनमा आएर डेट निकाल्न आँटेको छ।
हजुर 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 हजुर
सो आज जे भयो, जतिजनाले सहयोग गर्नुभएको थियो सबैजना हाम्रो शुभचिन्तकहरूलाई चाहिँ हामी आयोजक र अनि कलाकार सबै टिमबाट क्षमा चाहन्छौँ।
हजुर
यो तपाईँहरूलाई पर्न गएको असुविधाको लागि क्षमा चाहन्छौँ। त्यही हो, आफ्नो घरमा राम्रोसँग सेफ प्रकारले बस्नुहोस्। अब अहिलेको मौसम यस्तै खालको छ।
हजुर
त्यही हो, हामीले योलाई रद्द चाहिँ गरेको होइन, सारेको मात्र हो।
हजुर हजुर
अब अर्को समयको लागि धेरै टाढो पनि छैन, यो नजिकै आउँदैछ, त्यतिखेर हामी आउँछौँ अझै राम्रोसँगले प्रस्तुति दिनुको लागि।
हजुर हजुर
त्यतिन्जेललाई चाहिँ धैर्य धारण गरेर यसो हामीलाई बुझिदिनु होला यही चाहन्छु।
हजुर। अबको कार्यक्रम चाहिँ तिहार पछाडि सायद हुन्छ होला।
हजुर, त्यो सल्लाह चाहिँ त्यही भइरहेको छ, तर एक्ज्याक्ट डेट चाहिँ निकाल्न सकेको छैन, किनभने यहाँनिर धेरैजना छ मान्छेहरू, उनीहरूको आफ्नो काम र समयअनुसार डेट चाहिँ अलि तुरुन्तै अहिले नै भनिहाल्नु अलिकति गाह्रो भयो, तर फर स्योर एकदमै स्योर सो हुन्छ, हुन्छै हुन्छ,
हजुर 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 हजुर।
तिहार पछाडि कतै हुन्छ, त्यति चाहिँ हो। तर डेट चाहिँ अहिले तुरुन्त आज भन्नु अलिक गाह्रो भयो।
हस् हस्। युवा पुस्ताहरूको एकदमै अहिले पछिल्लो समय चाहिँ ढुकढुकी पुर्ण राई एन्ड दाजुभाइहरू पछिल्लो समय सुम्निमा पादुवाङ प्रतिमा निर्माणको एउटा साँझ सयगाथा कार्यक्रम चाहिँ हुने भन्ने धरानमा धेरै युवाहरू एक्साइटेड पनि थिए होइन।
हजुर,
आज पनि त्यहाँ देखियो होइन, यति एक्साइटेड थिए होइन। यो कार्यक्रम स्थगन हुँदाखेरि कस्तो लागिरहेछ
मलाई त्यो अनेस्टली भन्दाखेरि चाहिँ म चाहिँ एकदम खुसी छु। म एकदम टायर्ड थिएँ, म नसुतिकन आइरहेको थिएँ पर्फर्म गर्नको लागि, तर यस पोस्टपोन भएर मलाई चाहिँ अलिकति ठिकै भयो, किनभने म सुतेको छैन, सिधै पर्फर्म गर्नुपर्ने हुन्थ्यो।
थाकिराख्नु भएको? हजुर हजुर
सो अब हाम्रो सो चाहिँ अब तिहारपछि भन्ने यहाँ कुरा भइरहेछ, सो तिहारपछि नै हुन्छ। सो सबैजना आइदिनु होला, यसरी नै माया गरिदिनु होला। फेरि पनि यस हामीले एकदम अब गुड एनर्जी पास अन गर्ने खोज्छौँ जहिले पनि म्युजिक थ्रुबाट। सो त्यही भन्न चाहन्छु।
हजुर हजुर। अबको कार्यक्रम चाहिँ सबिन दाईले भन्नुभयो जस्तै तिहार पछाडि नै यता आयोजकसँग चाहिँ कोअर्डिनेसन गरेर
हजुर हजुर हजुर।
टाइम चाहिँ ठ्याक्कै हामीले अब यो फिक्स चाहिँ कहिलेतिर हुन्छ होला, के हुन्छ यो चाहिँ?
ए त्यो चाहिँ अब भोलि पर्सिसम्म अर्गनाइजर्सलाई चाहिँ अब डेट आउँछ कहिले हुन्छ भनेर चाहिँ, अनि त्यहाँदेखि डिसाइड गर्नुहुन्छ।
हजुर हजुर हजुर
अनि हामी सबैको टाइम मिलेर एउटा डेट फिक्स भएपछि चाहिँ त्यहाँदेखि प्रोग्राम सुरु भइहाल्छ त्यहाँदेखि।
हजुर। हुन त तपाईँले अघि एकदमै थाकेको थिएँ भनिहाल्नुभयो होइन, यो कार्यक्रमको लागि चाहिँ कतिको एक्साइटेड हुनुहुन्थ्यो?
हजुर हजुर, एक्साइटेड त एकदम एक्साइटेड थिएँ अब, किनभने फर्स्ट यो फर्स्ट संस्करण पनि एकदम बृहत भएको थियो, अनि त्यही भएर यो सेकेन्डचोटि चाहिँ झन् अब हामी पनि छौँ भनेर अनि धेरै एक्साइटेड।
हजुर हजुर।
हाम्रो घरको काका काकी बडाबडीहरू सबजना रेडी, अब सो छ भनेर आउनुको लागि रेडी हुनुहुन्थ्यो। तर अनि कतिजनाले कल पनि गरिरहनु भएको थियो। अब तिहारपछि सबैजना भेटिन्छ, फेरि रमाइलो हुन्छ।
जुन यो कार्यक्रम चाहिँ अरू कार्यक्रम र यो कार्यक्रममा चाहिँ फरक चाहिँ के छ, तपाईँले के पाउनुहुन्छ?
फरक भन्दा पनि यो चाहिँ अब आफ्नो ठाउँको लागि गरिरहेछ, अनि त्यही हो मेन कुरा चाहिँ। अब कति ठाउँ डुलिरहेको हुन्छ अनि आफ्नो ठाउँको लागि एउटा थ्रु म्युजिक अब केही गरिन्छ भने त त्यो त एकदम राम्रो कुरा हो नि त।
हजुर
अनि त्यही भएर आफ्नो ठाउँकै लागि भनेर गर्नै पर्छ भनेर युकेबाट पनि म चाहिँ खास अलिक पछि आउने कुरा थियो, तर यहाँ भ्याउनै पर्छ भनेर आएको थिएँ।
हजुर
सो पोस्टपोन भयो तर ठिकै छ, नो वरिज, अब चाँडै गर्छौँ फेरि हामी रमाइलो।
हस् हस्।
हस्, धन्यवाद।
यति बेला ठ्याक्कै दर्शकबिन, यति बेला भर्खरै धीरज मगर जो युवा पुस्ताहरूको नायक,
हजुर, हामी हिजो मात्र आइपुगेको।
एकदमै मन पराएको नायक पनि हो। त्यसै गरी उपासना सिंह ठकुरी पनि एकदमै धेरै मन पराएका नायिका हुनुहुन्छ।
टिकट त 8। हामीले उता के अरे बिर्तामोड, दमक सबै हजुर भिजिट गर्दै आएको।
उहाँहरू पनि यति बेला फाइनली आइपुग्नु भएको छ। दर्शकबिन,
अब काठमाडौँ।
पत्रकारहरूको केही सोध्नु छ उहाँहरूलाई पनि? के अरे अब लास्टमा मैले धन्यवाद दिएर छोप्नु पर्छ होला नि, रात पनि पर्यो, रात पनि पर्यो, त्यसले गर्दाखेरि पत्रकारहरू रेडी हो। ल के अरे सबैलाई स्वागत छ धरानमा। हाम्रा राष्ट्रिय गहनाहरू हुनुहुन्छ तपाईँहरू। कलाकार भनेको गहना हो। म चाहिँ कला र कलाकारिता, कला र कलाकारलाई चाहिँ अत्यन्तै धेरै माया पनि गर्ने, सम्मान पनि गर्ने मान्छे हो। र के रहेछ भन्दाखेरि नबोल्नु है 2 मिनट चाहिँ मेरो शैली त्यसो भन्ने गर्छु क्या, 2 मिनट। किन भन्दाखेरि चाहिँ यो वास्तवमा मान्छे सबै कलाकार रहेछ होइन। कतिलाई चाहिँ मान्छेले चिनेको हुन्छ, कतिलाई चिनेको हुँदैन। मान्छेभित्र एउटा न एउटा कला लुकेको हुन्छ। कतिले चाहिँ प्रस्फुटन गर्न सक्छ होइन, जान्दछ, मौका पनि पाउँछ होइन, ठ्याक्कै right work at right time पनि गरेको हुन्छ। तर सबै हामीभित्र पनि कला चाहिँ लुकेको छ, कलाकार चाहिँ एउटा एउटा छ है। त्यही भएर घरिघरि गिटार बजारमा पनि माथि होइन, तर मेरो गीत चाहिँ बजारमा रिलिज हुन्छ, मार्केटमा हुँदैन। भन्नुको मतलब हामी सबै कलालाई मन पराउने मान्छे र हाम्रो चाहिँ नि यहाँ सबैजना हाम्रो सबिन सर लगायत उहाँको ब्यान्ड आबद्ध होइन, अरू चाहिँ नि पूर्ण हाम्रो भाइ सबैजना उहाँहरूको नायक नायिका पनि आउनु भएको छ, हाम्रो केन्द्र सर सबैजना है कलाकारहरू, उहाँहरूलाई चाहिँ नि हार्दिक सम्मान गर्नुपर्छ हामीले। आज अब त्यो मौसमको कारणले गर्दाखेरि खास अब अरू केही कारण भएन, मौसमको कारणले होइन, प्राकृतिक कारणले गर्दाखेरि अब कार्यक्रम हुन सकेन। पानी पऱ्यो भरे त्यहाँ फेरि त्यो गर्दाखेरि पड्किन्छ, करेन्ट लाग्छ भन्ने सम्भव आइसकेपछि चाहिँ ल हुँदैन रहेछ भनेर हामी ब्याक सर्नु पऱ्यो। कारण मौसमले, खराब मौसमको कारणले गर्दा। र यो तिहार पछाडि फेरि गर्ने भन्ने सल्लाह यहाँ हाम्रो हुँदै थियो, अरू सरहरू आउनुभयो। त्यतिखेर अब तपाईँहरूको पनि समय मिल्छ मिल्दैन, प्रायः हुन्छ हुँदैन, भयो भने चाहिँ राम्रो, अरू मान्छेहरू पनि जोड्ने, एकजना चाहिँ जोड्नुपर्छ भन्ने सल्लाह पनि आएको छ हाम्रो सरबाट। त्यसरी नै जानु होला भन्ने सल्लाह दियो। र यो सुम्निमा र पारुहाङको प्रतिमाको बारेमा मैले अलिकति भन्नुपर्छ यहाँलाई। आदिम पुर्खा होइन, सुम्निमा पारुहाङको प्रतिमा बनाएर चाहिँ हामीले यहाँ माथि उत्तरतर्फ पर्छ चिन्डो डाँडा, चिन्डे डाँडा चाहिँ पछि अपभ्रंश भएको हो, चिन्डो डाँडा हो त्यो चाहिँ, चिन्डोहरू फल्थ्यो अरे त्यहाँनिर। त्यो चिन्डो डाँडामा चाहिँ हामी बनाउँदैछौँ। त्यो प्राइभेट प्रोपर्टी हो, त्यसलाई हामीले पर्चेस गर्दैछौँ, त्यो डाँडै किन्दैछौँ होइन।
अहिलेसम्म 5 करोड जति सहयोग हामीलाई प्राप्त भइसकेको छ। अझै थुप्रै पैसा हामीले चाहिँ सङ्कलन गरेर होइन त्यो सबै पर्चेस गरिसकेपछि त्यहाँ हाम्रो कन्स्ट्रक्सन काम सुरु हुन्छ। सुम्निमा र पारुहाङको प्रतिमा मात्रै फगत एउटा मूर्ति मात्रै बन्दैन त्यहाँ। त्यहाँ हामी तपाईँको चाहिँ नै त्योसँग सम्बन्धित होइन चाहिँ एउटा कल्चरल हेरिटेज जस्तो किसिमको कुराहरू त्यहाँ हामी निर्माण गर्छौँ। सो that हाम्रो कमिङ जेनेरेसनले चाहिँ सुम्निमा र पारुहाङ को हुनुहुन्थ्यो त भन्ने बारेमा चाहिँ नबिर्सुन् होइन, गएर चाहिँ त्यहाँनिर अध्ययनको कुराहरू, अनुसन्धानको कुराहरू होइन गर्ने सबै कुराहरू त्यहाँनिर हामी निर्माण गर्छौँ र त्यो किसिमले त्यहाँनिर चाहिँ हामीले बनाउँछौँ। यो सम्पत्ति चाहिँ धरानको मात्रै नभएर राष्ट्रकै सम्पत्ति होइन, जस्तै पशुपतिनाथ, स्वयम्भू, लुम्बिनी होइन, पाथिभरा भन्ने ठाउँहरू जति पनि छन् आस्थाका केन्द्रहरू, ती कुनै जातसँग विशेष होइन, जाति विशेषको कुनै भूगोल विशेषको नभएर ती चाहिँ राष्ट्रको सम्पदाको रूपमा जसरी हामीले देखेका छौँ, त्यस्तै राष्ट्रिय एउटा सम्पदाको रूपमा, सांस्कृतिक सम्पदाको रूपमा निर्माण हुन्छ त्यो है। र त्यहाँनिर चाहिँ मैले अब त्यो आर्किटेक्ट इन्जिनियरहरूलाई उहाँहरूले बनाएर ल्याउनुहुन्छ, फेरि मैले इमेजिन गरेको बनाउनु भने फेरि होइन वापस गर्नुहुन्छ, एडिसन भइराखेको छ। त्यहाँ जाँदाखेरि चाहिँ कस्तो फिल आओस् भन्ने मैले चाहिँ चाहन्छु भने स्टोन एजमा पुगिगएको जस्तो क्या होइन, हामी मोडर्न एजबाट स्याट्ट जान्छौँ, ला हामी त कहाँ पो आइपुग्यौँ भन्ने किसिमको फिल हुने खालको एकदम पुरानो शैलीमा, भित्र चाहिँ आरसिसीकै बन्छ तर बाहिरबाट एक्सटर्नल उहरू चाहिँ हामी त्यो खालको बनाएर एकदमै प्रिमिटिभ लुक्स दिने गरी त्यो निर्माण गर्नुपर्छ भन्ने गइराखेको छ, ताकि हाम्रो कमिङ जेनेरेसन्सलाई चाहिँ थाहा होस् होइन, फ्रम वेयर we came होइन, what kind of civilization we had है, हाम्रो हिस्ट्री के थियो है भन्ने बारेमा चाहिँ उहाँहरूले प्रशस्त रूपमा सिक्न सक्ने खालको त्यहाँ हामी बनाउँछौँ र त्यो इमेजिनेसन गरेर हामी अगाडि बढिरहेको छौँ। र यो प्रोजेक्टमा मैले अघि पनि भने सरसँग, अब सरकारी पैसा हामी त्यहाँ लगाउँदैनौँ होइन, नगरपालिका प्रदेश सङ्घ एक रुपियाँ पनि लगाउँदैन, म आफै नगर प्रमुख हो धरानको, म एक रुपियाँ पनि छुटाउँदिनँ, सङ्घ र प्रदेशले दिन्छ उतै फिर्ता पठाइदिन्छु होइन। We can do, हामी आफै गर्न सक्छौँ भन्ने हो होइन। किन भन्दाखेरि अहिले विद्यालयको भाउ के अरे तपाईँको छाना चुहिराखेको छ, पुल छैन, साँगो छैन होइन, कहीँ कतै सानो एउटा घोरेटो बाटो छैन, अनि हामीले चाहिँ राज्यको करोडौँ रुपियाँ पैसा लिएर चाहिँ एउटा मूर्ति बनाउनुतर्फ हामी लाग्नु हुँदैन भन्ने चाहिँ त्यो चेतना हो। त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामी जे जतिले योगदान गर्न सक्छौँ है, म चाहिँ श्रमदानमा विश्वास गर्छु। कलाकारको श्रम भनेकै कलाकारिता हो होइन, एउटा डान्सरको श्रम के हो त डान्स होइन, एउटा सिङ्गरको श्रम के हो त भन्दाखेरि सिङ्गिङ है। यहाँहरूको पनि श्रमदान हुनुपर्छ। आज झन्डै भएको थियो होइन, झन्डै भएको थियो, तर मौसमको कारणले गर्दाखेरि प्लेन क्यान्सल भएको जस्तो क्यान्सल भएको मात्रै छ होइन। डेस्टिनेसन is always there, हामी त्यहाँ पुग्ने नै छौँ र यो किसिमले हामी लागेका छौँ। र यसमा चाहिँ नै देशभर र विदेशबाट पनि हामीले सिक्किमतिरबाट पनि हामीले सहयोगहरू प्राप्त भएको छ होइन। भनिसकेपछि यो जस हाम्रो भाषा यो ल्याङ्ग्वेज जसले बुझ्नुहुन्छ र जहाँ जहाँ हुनुहुन्छ होइन, सबै ती मानिसहरूले चाहिँ सहयोग गरिराख्नु भएको छ, गर्नुपर्छ भन्छु म चाहिँ। र त्यही खालको एउटा सहयोग अभियान छ र यहाँहरू दुःख गरेर आउनुभयो, हृदयदेखि धन्यवाद छ। हामी सबैजना ले यहाँहरू जो धरान बाहिरबाट आउनुभएको छ यहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अरू त खास त्यस्तो अब के भन्ने होला र होइन, तिहार पछाडि फेरि हाम्रो रमाइलो भइसकेको छैन। यहाँको उत्तरोत्तर प्रगति हुँदै जाओस्। सानो सानो भाइ बहिनीहरू आउनु भएको छ होइन, उसमा के अरे यो क्षेत्रमा होइन, अझै थुप्रै लोकप्रिय गीतहरू गाउनु होला, लोकप्रिय मुभीहरूमा होइन काम गर्नुहोला। हाम्रो सर पनि थुप्रै सहयोग गर्दै हुनुहुन्छ हामीलाई, अझै धेरै सहयोग गर्नुहोला होइन। सहयोग गर्नलाई चाहिँ मन र धन दुइटै चाहिन्छ होइन। मन बिनाको धन भनेको बालुवाको रास भन्छु म होइन। बालुवाको रासले केही हुँदैन, तर फेरि मन मात्रै भएर पनि भएन, धन भएन भने फेरि होइन त्यो गफाडी मात्रै भइन्छ होइन।
यस्तो गर्छु उस्तो गर्छु भनी पठाइन्छ, मन भएको मान्छेले भरे छैन गर्ने कुरा। त्यसले गर्दाखेरि मन र धन दुइटैको संयोजनले चाहिँ सहयोग हुने रहेछ। तपाईँहरू सबैजना त्यस्तै हुनुहुन्छ, मन र धन दुइटै भएको मान्छेहरू। तपाईँले थुप्रै सहयोग गर्नुभएको छ हामीलाई, थाहा छ। हाम्रो खानेपानीको पाइप खरिद गरेर दिनेदेखि लिएर हरेक कुराहरू। म चाहिँ अलिकति धेरै बोलेँ है, एक मिनट अझै एड गरौँ। कस्तो मान्छे म भने म चाहिँ बजेट छैन भनेर हात बाँधेर बस्ने मान्छे पर्दैन होइन। त्यसले गर्दाखेरि मान्छेलाई म उहाँहरूलाई पनि थाहा भइसक्यो, म एक आफू पनि बस्दिनँ, अरूलाई पनि बस्नु दिँदिनँ है। म आफू पनि बस्दिनँ, फेरि 2 बजी उठ्छु बिहान धेरै जस्तो चाहिँ, अनि अरूलाई पनि अलिक छिटो उठ्यो हुन्थ्यो जस्तो लाग्छ होइन। टाइप I mean के अरे यो के रहेछ भने हाम्रो चाहिँ बजेट छैन बजेट छैन भन्दै हामी चाहिँ बाहना बनाउँदो रहेछौँ क्या है। अब म ट्याक्क यस्तो आएँ धरानमा होइन, अनि अब पानीको दुःख, पानीकै एजेन्डा लिएर आएको छैन पानी। अनि यसो खोला खोली गएको, सानो सानो खोलामा पानी त छ, ल भाइ यहीँबाट लानुपर्छ भनेर हराइहाल्यो मनले। फेरि यसो खाता हेरेँ पैसा त छैन, को कहाँबाट पाइप ल्याउनु पर्ने है, 40 किलोमिटर पाइपको मात्रै क्यालकुलेसन गर्छु 7 करोड लाग्छ है, पाइप मात्रै 7 करोडको भिसा पाउँछ त्यहाँ। अनि त्यहाँ झुन्डाउने तार के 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 कति कति 10 करोड, खातामा हेर्छु 2 करोड मात्रै छ है। अनि त्यतिखेर चाहिँ मैले सबैलाई आह्वान गरेँ त्यस्तै त्यस्तै कामहरूमा, र उहाँले पनि सहयोग गर्नुभएको छ। हाम्रो केन्द्र सरले थुप्रैले गर्नुभएको छ, हाम्रो कलाकार साथीहरूले हामी उस पनि गऱ्यौँ। र अहिले उहाँ दिदीबहिनीहरू हुनुहुन्छ है, रातो साडीमा चाहिँ स्वतन्त्र दिदीबहिनी भनेको समूह छ, उहाँहरूसँग काम गर्नु सकेको छैन। अस्ति उहाँले पनि मान्नुभयो है, मैले नै उहाँलाई त्यस्तो बनाएको थिएँ। बिहानदेखि बेलुकासम्म है चन्दलापुर घाममा।
हो नि, न त साइकल लाइब्रेरी कहाँ कम्प्लिट हुन्थ्यो त।
अनि मैले भन्न चाहेको चाहिँ के भन्दाखेरि हात बाँधेर बस्यो भने चाहिँ देश नबन्दो रहेछ क्या। मैले पनि बानाबाजी बनाउनु गर्न सक्थेँ, पैसै छैन रहेछ, अब केन्द्रले पनि दिँदैन प्रदेशले पनि दिँदैन भन्दै बस्न सक्थेँ, तर मैले चाहिँ त्यस्तो कहिले भनिनँ क्या। अनि यो यति धेरै तपाईँको चाहिँ काम हुँदै गयो कि अनि मान्छे यसरी जोडेर आउनु थाल्नुभयो। मैले लगभग 50 करोड खर्च गरेर सुम्निमा पारोहाङ बनाउनु पर्छ भन्ने मैले सोचिरहेको छु है, त्यहाँ पुगिसक्यो क्या है, जुटि नै रहेछ फेरि, फन्ड जुटिरहेछ, 5 करोड त आइसक्यो, अब छिट्टै होइन 15 करोड 20 करोड सङ्कलन गर्नुपर्छ, ट्याक्क बनाइहाल्नुपर्छ होइन। भन्नुको मतलब सबैलाई योगदान गर्नलाई म प्रेरित गर्छु र मेरो विशेषता चाहिँ त्यो हो होइन। We have to contribute है, लिएर जानु केही छैन, दिएर जानु धेरै छ। के दिने हो is the matter होइन, that's the matter we have to think about, के दिने हो होइन, के छ त हामी होइन। अब सबिन राई उहाँ पपुलर सिङ्गर, उहाँसँग होइन सिङ्गिङ छ, उहाँले गीत गाइदिनुहुन्छ होइन देशको लागि है। उहाँहरू डान्सर हुनुहुन्छ, एक्टर हुनुहुन्छ, एक्टिङ गरिदिनुहुन्छ, डान्स गरिदिनुहुन्छ देशको लागि भनेर चाहिँ यो एउटा अर्गनाइज गर्दै गरेको है। यति भन्न चाहेँ। धन्यवाद, नमस्कार।
अब रोहित भाइ कलाकारलाई सोधिदिनु न, आज कार्यक्रमको लागि आउनुभएको कार्यक्रम हुन सकेन, उहाँहरूलाई कस्तो लागिरहेको छ?
ए भर्खर आइपुग्नु भयो रोहितजी, अघि प्रश्न सोध्ने पत्रकार नभएर यहाँ
प्लिज अगाडि आउनु पर्छ, त्यतैबाट सोद्धा नि हुन्छ।
ल मेयर साहबको आइफोनबाट चाहिँ फोटो कैद हुँदैछ है दर्शक महानुभाव।
सर सोधिदिनुहोस् न के
यो मेयर साहबको क्याम्पेनको बारेमा दुईजना मिलेर
मलाई केही सोध्नु छ भने भनिहाल्नु है।
धीरज र उपासनाले चाहिँ मेयर साहबको यो क्याम्पेन जुन छ नि, यसैको लागि कन्ट्रिब्युट गर्ने हो उहाँ पनि, त्यसको बारेमा माइक पनि अन हुन्छ।
पानी चाहिँ खाउँ न। ए भाइ, ए भाइ हो, पानी ल्याऊ यहाँ, यसो एक दुई बोतल पानी ल्याऊ।
हुन्छ, धीरज। मेयर
एकदमै दुःख लागेको छ। अब जसरी हामी भनौँ पूर्वदेखि एकदमै माया पाएको थियौँ कि हाम्रो खुसमा मुभी फर्स्ट डेदेखि नै एकदमै हाउसफुल गइरहेको थियो। इभन धरानकै सोजहरू हेर्दाखेरि पनि आज पनि सेकेन्ड विकमा आउँदाखेरि पनि एकदमै हाउसफुल सोज, अघि पनि भर्खरै दुईवटा सोज नै हाउसफुल भएको त्यहाँको दर्शकहरूलाई, हाम्रो फ्यान्सहरूलाई भेटेर आयौँ र उहाँहरूको माया देख्दाखेरि नै हामीलाई पूर्व आउनु मन लागेको हो। र आजको यो कार्यक्रम नहुँदाखेरि त अफकोर्स हामीलाई एकदम दुःख लागेको छ, किनकि हाम्रै फ्यान्सहरूले पनि कतिजनाले भनौँ न यही प्रोग्राममा हामी आउँछौँ भनेर नै उहाँहरूले एकदमै एक्साइटमेन्ट देखाउनु भएको थियो सोसियल मिडियामा। सो आज त्यो कार्यक्रम नहुँदाखेरि चाहिँ एकदमै दुःख लागेको छ। तर भोलि पनि हामी फेरि फ्रेन्ड सिनेमामा हाम्रो दर्शकहरूलाई भेट्न जाँदैछौँ भोलि 10 बजेको सोमा। So hopefully see you guys there.
पहिला सुरु सबैजनालाई नमस्कार अनि सरलाई भेटेर एकदमै खुसी लाग्यो। हजुरको बारेमा धेरै सुन्दै पनि आएको हो र हजुरको यो प्रोजेक्ट अनि अभियान एकदमै राम्रो पनि लाग्यो र सफलताको शुभकामना। हामी पनि यही इभेन्टको लागि आएको थियौँ, एकदमै एक्साइटेड पनि थियौँ होइन सबैजनासँग भेट्नको लागि, तर यसपालि हुन पाएन। नेक्स्ट टाइम चाहिँ हामी सकेसम्म आउने प्रयास गर्छौँ होइन हामी टिम र त्यही हो।
सबिन दाइ, म एउटा